नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहाल पुत्र प्रकाश दाहालको ३८औं जन्मजयन्ती मनाइएको छ। 2074 साल मङ्सिर 3 गते हृदयघातबाट मृत्यु भएका दाहालको प्रकाश दाहाल प्रतिष्ठानले जन्मजयन्ती मनाइएको हो। प्रतिष्ठानले गरेको कार्यक्रममा नेकपा अध्यक्ष दाहाल भावुक भएका थिए।
एउटा पूर्ण जीवन हुनको निम्ति मान्छेले जे जस्ता अनुभव गर्नुपर्दछ, राजनीति, समाजसेवा, प्रेम, विवाह, परिवार, आधुनिक प्रविधि, IT सबै क्षेत्रमा र अन्तिममा म दोस्रोचोटि प्रधानमन्त्री हुँदा देशकै नेतृत्व गर्ने ठाउँमा बसेर बडो परिपक्व ढङ्गले प्रधानमन्त्री कार्यालयलाई सफल पार्नको लागि गरेका योगदानसम्म हेर्दा मलाई उनी 36 वर्ष मात्रै बाँचे जस्तो लाग्दैन।
कार्यक्रममा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पनि प्रकाश दाहालप्रति संवेदना प्रकट गर्दै प्रचण्डको दाहिने हात भाँचिएको बताएका थिए।
सबैका छोराहरू हुन्छन्, छोरीहरू हुन्छन्, तर यस्तो प्रकाशको खुबी झन्डै झन्डै हाम्रो कमरेड प्रचण्डको त दाहिने हात भनेर भन्छ, हातै भाँचेको उसको।
कार्यक्रममा ऊर्जा मन्त्री वर्षमान पुन लगायत नेताहरूले दाहालले नेपाली राजनीति मार्फत देश परिवर्तनको सपना देखेको भन्दै त्यसलाई पूरा गर्न लागि पर्ने बताएका थिए। तत्कालीन माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य समेत रहेका दाहाललाई एक महत्वाकांक्षी र कुशल युवा नेताका रूपमा स्मरण गरिएको थियो। छोटो समयमै देहावसान भएका दाहालले जीवनकालमै 2069 साल जेठमा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफलतापूर्वक आरोहण गरेका थिए। जन्म जयन्तीको अवसर पारेर प्रकाश दाहाल प्रतिष्ठानले प्रकाश दाहाल साहसिक सगरमाथा सम्मान वितरण गरेको थियो। 5 जना आरोहीलाई वितरण गरिएको सम्मान दक्षिण कोरियाली नागरिक गिल अम होङ तथा नेपाली आरोहीहरू ज्ञानेन्द्र कुमार श्रेष्ठ, माया शेर्पा, आङसाकी शेर्पा र छिरिङ थुन्दो शेर्पाले पाएका छन्। प्रतिष्ठानले द्वन्द्वकालमा अशक्त भएका दुईजनालाई पनि एक एक सहित सम्मान गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथ सृजना मिश्र, काठमाडौँ।